आज जुन दार्जिलिङमा गोजा मोमो एकको प्रवक्ता श्रीमान बीपी बाजगाईजीलाई सरकारको दबावमा आएर, सत्ता पक्षको दबावमा आएर पुलिसले जुन पक्राउ गर्ने काम गर्यो, यसको घोर प्रतिक्रिया हामी कडाभन्दा कडा शब्दमा विरोध जनाउँदछौँ भारतको गणतान्त्रिक युवा फेडरेसन डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट। र समस्त राजनैतिक दलहरूमा अपिल गर्न चाहन्छौँ कि दार्जिलिङको शान्ति श्रृङ्खला बचाएर राख्ने र दार्जिलिङमा कुनै प्रकारको पनि अप्रिय घटनाहरू घट्नुदेखि दार्जिलिङलाई टाढो राख्ने हामी अपिल गर्न चाहन्छौँ। र साथसाथै यो तृणमूल कङ्ग्रेसको सरकार, यो तृणमूल कङ्ग्रेसको यो कालो चरित्र पश्चिम बङ्गालभरि नै यस्तै प्रकारको हामी देखिरहेका छौँ। विपक्षीहरूको घर कुर्की लगाउने, विपक्षीहरूको राजनीतिक कार्यालय, पार्टी कार्यालय दखल गर्ने, विपक्षीहरूमाथि, विपक्षीको नेताहरूमाथि जबरजस्ती पुलिसलाई लगाएर झुटो मामला लगाएर केस दर्ज गर्ने, उसलाई जेलमा पठाउने यो नीति र दार्जिलिङमा पनि यो सानो रूप, यो दार्जिलिङको सानो सानो पार्टीहरूले तृणमूल कङ्ग्रेससँग मिलेर जुन भित्राउने चेष्टा गर्दैछ, जुन दार्जिलिङको साधारण जनताहरूप्रति, दार्जिलिङको समस्त विपक्षीहरूमाथि पनि जुन थोप्ने प्रयास गर्दैछ, यसको हामी घोर निन्दा गर्दछौँ। कडाभन्दा कडा शब्दमा हामी प्रतिक्रिया व्यक्त गर्दछौँ र हामी अपिल गर्न चाहन्छौँ कि तृणमूल कङ्ग्रेसलाई र तृणमूल कङ्ग्रेसको पुलिसलाई कि यो प्रकारको दमन नीति दार्जिलिङमा फेरि नदोहोऱ्याउने र दार्जिलिङमा रहेको यो शान्तिलाई बचाएर राख्ने हामी पुलिस प्रशासनलाई पनि अपिल गर्छौँ।